Hello, welcome back to my new video. म सञ्जय छु। आशा तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। साथीहरू, आज म के विषयमा भिडियो बनाउँदैछु भने जापानमा एसएसडब्लु भिजा अन्तर्गत आउनको लागि चाहिँ कुन सेक्टर बेटर छ अथवा कुन सेक्टरमा आउँदाखेरि हाम्रो चाहिँ फ्युचर सेक्योर हुन्छ अथवा फ्युचर चाहिँ अलिकति ब्राइट हुन्छ, फ्युचर राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति मैले बुझेअनुसारको होइन साथीहरूसँग सोधेर अनि यहाँ पहिले आइसकेको साथीहरूसँग यसो बुझेर उहाँहरूसँगको प्रतिक्रिया लिएर चाहिँ मेरो विचार पनि होइन गर्दै म तपाईँहरूलाई यो भिडियोमा सरस्वती बताउन खोजिरहेको छु कुन काम चाहिँ बेटर हुन्छ त तपाईँहरू यहाँ फ्युचरको लागि चाहिँ है। सर्वप्रथम पहिला जाउँ खाइगो, जसलाई नर्सिङ केयर गिभर भन्छ। अब यो नर्सिङ केयर गिभरमा आउँदाखेरि चाहिँ तपाईँको सबैभन्दा पहिले मेन कुरा भनेको तपाईँ यहाँ आइसकेपछि खाइगो फुकुसिसी बन्ने हो। यहाँको लङ टाइम बस्नको लागि होइन, यहाँ पर्मानेन्टली बस्नको लागि तपाईँले खाइगो फुकुसिसीको सिकाको लिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के हो भने तपाईँ चाहिँ नर्सिङ केयरभित्र काम गरेको एउटा प्रमाण अथवा भनौँ लाइसेन्स हो, लाइसेन्स होइन, तपाईँ एउटा नर्सिङ केयर गिभर भएको लाइसेन्स हो। त्यो लाइसेन्स मान्यता प्राप्त भइसकेपछि तपाईँ यहाँ चाहिँ लङ समय बस्न पाउनुहुन्छ। जापानिज नागरिक सरहको सेवा सुविधा पाएर तपाईँ यहाँ आफ्नो फ्यामिली लिएर लामो समयसम्म बस्न पाउनुहुन्छ। अब यो खाइगो फुकुसिसी सिकाको लिनको लागि चाहिँ प्रक्रियाहरू के छ त, के प्रक्रिया गर्नुपर्छ, कसरी यो हामीले लिन सकिन्छ भन्ने कुरातिर जाउँ है त। सरस्वती पहिला तपाईँ यहाँ आइसकेर नर्सिङ केयर गिभर सेक्टरमा तपाईँले 3 वर्ष काम गरेको हुनुपर्छ होइन, तपाईँको 3 वर्ष एक्सपिरियन्स हुनुपर्छ। त्यसपछि 3 वर्ष पछाडि तपाईँले एउटा जिचुमे स्याकेन्सियो भन्ने इक्जाम हुन्छ, त्यो इक्जाम दिनुपर्ने हुन्छ र त्यो इक्जाम उकेरू गरिसके पछाडि, त्यो इक्जाम पास गरिसकेपछि तपाईँले त्यसपछि खाइगो फुकुसिसीको लागि तपाईँले इक्जामको फर्म फिलअप गर्न पाउनुहुन्छ। त्यसपछि तपाईँको बल्ल जिचुमे स्याकेन्सियो पास गरिसके पछाडि तपाईँले फर्म भरेर त्यो फर्मको इक्जाम डेट गरिसके पछाडि तपाईँले यो इक्जाम कहिले हुन्छ भने 3 वर्ष पुरा भइसकेपछि अनि नयाँ वर्षको पहिलो अर्थात् जनवरीमा चाहिँ यो इक्जाम हुने गर्छ साथीहरू। जस्तो तपाईँ यहाँ 2024मा आउनुभयो भने 25, 26, 27, 27को जनवरीमा चाहिँ तपाईँले खाइगो फुकुसिसीको इक्जाम दिन पाउनुहुन्छ। 3 वर्ष तपाईँले काम गरेको हुनु पऱ्यो, एक्सपिरियन्स, यो चाहिँ खाइगो फुकुसिसी बन्नको लागि चाहिने रिक्वायरमेन्ट हो है साथीहरू। अब त्यसपछि फाइदा के छ? फाइदा के छ भने तपाईँ खाइगो फुकुसिसीको सिकाको लिइसक्नुभयो भने तपाईँले चाहिँ अब एसएसडब्लु 2 जस्तै भनौँ न लामो समय चाहिँ यहाँ बस्न पाउनुहुन्छ, पर्मानेन्टली तपाईँको फ्यामिली ल्याएर पनि बस्न पाउनुहुन्छ, लामो समय बस्न पाउनुहुन्छ। यो चाहिँ यति भयो। तर मेहनत चाहिँ गर्नुपर्छ है साथीहरू, धेरै दुःख छ, मेहनत गर्नुपर्छ र मेहनत गरेपछि इम्पोसिबल भन्ने छैन, पोसिबल छ, सकिन्छ, सकिरहेकै छ साथीहरूले है त। अब नेक्स्टमा जाउँ फुड सर्भिस होइन। फुड सर्भिसमा आइसके पछाडि अब यसको रिक्वायरमेन्टहरू के छ र फुड सर्भिसको फाइदाहरू के छ र यसको फ्युचर कस्तो छ भन्ने कुरातिर जाउँ है त। अब फुड सर्भिसमा के हुन्छ भने तपाईँ यहाँ आइसके पछाडि 2 वर्ष कम्तीमा पनि 2 देखि 2.5 वर्ष तपाईँले काम गरेको हुनुपर्छ है त। एउटै होटल सेक्टरमा, एउटै सेक्टरमा, एउटै होटलमा अथवा एउटै कम्पनीमा तपाईँले काम गरेको हुनुपर्छ 2 वर्ष या सोभन्दा अलिकति बढी 3 वर्षको अराउन्डमा तपाईँले काम गरिसके पछाडि एसएसडब्लु 2 भन्ने हुन्छ। त्यो एसएसडब्लु 2 भिजामा अप्लाई गर्नको लागि त्यही जुन सेक्टरमा, के अरे जुन कम्पनीमा तपाईँले काम गरिराख्नु भएको छ त्यही कम्पनीबाट चाहिँ तपाईँले सपोर्ट गर्नुपर्छ, अर्थात् त्यही कम्पनीले नै तपाईँको डकुमेन्टहरू चाहिँ बनाएर त्यही कम्पनीले नै अप्लाई गरिदिएर त्यसपछि तपाईँले इक्जाम दिनुपर्छ, एसएसडब्लु 2 को लागि इक्जाम दिनुपर्छ र त्यो इक्जाम पास गरेपछि मात्र तपाईँले एसएसडब्लु 2 चेन्ज गर्न पाउनुहुन्छ र पछि लामो समयसम्म यहाँ बस्न पाउनुहुन्छ एसएसडब्लु 2 भइसके पछाडि। अब एसएसडब्लु 2 हुनको लागि पहिलाको भन्दा अहिले चाहिँ मोडालिटी चेन्ज हुने भएको छ। त्यसमा के छ नयाँ रिक्वायरमेन्ट भन्ने साथीहरू, तपाईँ एसएसडब्लु 2 चेन्ज गर्नको लागि कम्तीमा पनि फुड सर्भिस सेक्टरमा तपाईँले 2 वर्ष या त्योभन्दा अलिकति बढी काम गरेको हुनुपर्छ र तपाईँले N3 लेभलको, हामी नेपालबाट आउँदाखेरि N4 level pass गरेर आउँछौँ भाषा, यहाँ तपाईँले N3 लेभलको भाषा पास गर्नुपर्नेछ र एसएसडब्लु 2 त्यही फुड सेक्टरको एसएसडब्लु 2मा जानको लागि तपाईँले त्यही सम्बन्धीको फेरि एसएसडब्लु 2 लेभलको स्किल टेस्ट पनि पास गर्नुपर्छ। जस्तै तपाईँले नेपालबाट आउँदाखेरि जसरी फुड सर्भिसको लागि स्किल टेस्ट पास गरेर आउनुहुन्थ्यो, त्यसै गरी तपाईँ एसएसडब्लु 2को स्किल हुन्छ अर्को, त्यो स्किल टेस्ट पनि पास गरेर अनि N3 लेभलको पास गरेर बल्ल डकुमेन्टेसनहरू पुरा गरेर तपाईँ एसएसडब्लु 2को इक्जाम दिन पाउनुहुन्छ। एसएसडब्लु 2को इक्जाम पास गरिसके पछाडि तपाईँ एसएसडब्लु 2मा चेन्ज गरेर लामो समयसम्म बस्न पाउनुहुन्छ। यसको फाइदा यो भयो। अब नम्बर 3मा जाउँ, एग्रिकल्चर, जसलाई नोग्यो भन्छ होइन। नोग्योको काममा पनि लगभग लगभग सेम जस्तै नै हो। तपाईँ यहाँ आउनुहुन्छ, यहाँ आइसके पछाडि तपाईँले काम गरेको 2 वर्ष या 3 वर्ष होला है साथीहरू, 3 वर्ष पछाडि तपाईँले एसएसडब्लु भिजा 2को लागि इक्जाम दिन पाउनुहुन्छ। अनि इक्जाम चाहिँ सरस्वती यो खाइको फुकुसिसी र फुड सर्भिसको तुलनामा हेर्दाखेरि एग्रिकल्चरको एसएसडब्लु 2को इक्जाम चाहिँ इजी हुन्छ भन्ने चाहिँ मैले सुनेको छु है साथीहरू। र कतिपय साथीहरूले पास गरेको साथीहरूले भन्नुहुन्छ अरूको तुलनामा चाहिँ एग्रिकल्चर सेक्टरमा आउने साथीहरूले एसएसडब्लु 2 चाहिँ इजिली पास गर्न सक्नुहुन्छ, अलिकति मेहनत गर्नुभयो भन्ने चाहिँ छ है साथीहरू। तर काम अलिकति गाह्रो हुने हो, तर अलिक बाहिर गाह्रो भन्दा पनि अलिक बाहिरतिर पऱ्यो भने होइन, अलिक फिल्डहरूमा पऱ्यो भने चाहिँ काम गाह्रो।
हुने हो। अब गाह्रो साह्रो भन्ने कुरा विदेशमा आइसकेपछि अलिअलि भइहाल्छ। सो त्यो हिसाबले गर्दाखेरि यो तिनवटै सेक्टरमा आफ्नो क्याटेगोरीहरू छ, आफ्नो क्याटेगोरीभित्र पनि आफ्नो रिक्वायरमेन्टहरू छ। त्यो रिक्वायरमेन्टहरू तपाईँले पुरा गरेर आफ्नो प्रोसेसहरूलाई पुरा गरेर तपाईँले SSW 2मा पनि चेन्ज गर्न सक्नुहुन्छ र खाइको फुकुसिसीको लागि तपाईँले सिकाकोमा पनि पास गर्न सक्नुहुन्छ। यो रिक्वायरमेन्टहरू छ। अब यो सरस्वती तिनवटा अहिलेको प्रोभाबिलिटी भनेको चाहिँ तिनवटा भिजामा चाहिँ के अरे तिनवटा सेक्टरमा चाहिँ मान्छेहरू धेरै आइरहेको छ र जापानमा अलिकति डिमान्ड हुने भनेको नि यो तिनवटा सेक्टरमा हो। अरू अब त्यो ग्राउन्ड ह्यान्डलिङ छ, अरू अरू छ नि त, ड्राइभिङहरूतिर पनि छ। अब त्यतातिर खासै मैले अहिले आएको पनि देखाएको छैन, मलाई ज्ञान पनि छैन है, ज्ञान नभएको कुरा म भन्दिनँ। तर यो तिनवटा सेक्टरमा चाहिँ मेरो पनि साथीहरू आइरहेको भएर मैले चाहिँ यसो साथीहरूसँग पनि कुरा गरेर बुझिरहेको कुरा हो साथीहरू। सो त्यो भएर चाहिँ अहिलेको हिसाबमा बेटर कुन छ भन्नुपर्दाखेरि यो तिनवटै भिजा बेटर छ है साथीहरू, तिनवटै भिजा बेटर छ। तर अलिकति म अलिक छिटो SSW 2 change गर्छु, अलिकति दुःख भयो नि हुन्छ जस्तो लाग्छ भने तपाईँले एग्रिकल्चरमा आउनु है साथीहरू। एग्रिकल्चरमा अलिकति सजिलो हुन्छ है, अलि मिहिनेत गर्न गाह्रो मान्ने साथीहरू अथवा भनौँ न अलिकति चाहिँ त्यस्तो अल्छी मान्छेहरू चाहिँ यो कृषि सेक्टरमा चाहिँ अलिक छिटो पास गर्न सकिन्छ भन्ने सुनेको छु। सो त्यो हिसाबले चाहिँ तपाईँले एग्रिकल्चर फिल्डमा ठिक छ, कृषि सम्बन्धीको काम तपाईँ अब त्यो तपाईँको इच्छा अनुसार हो, तपाईँलाई अब कुन सेक्टरमा चाहिँ बेटर लाग्छ अथवा कुन सेक्टरमा चाहिँ अलिअलि नलेज छ तपाईँको, कुन सेक्टरमा काम गर्नलाई तपाईँलाई मजा आउँछ, त्यो हिसाबले पनि तपाईँले सिलेक्ट गरेर आउन सक्नुहुन्छ। अब एग्रिकल्चरको लागि त्यही छ होइन, अब 3 वर्ष पुरा गरिसकेपछि तपाईँले SSW 2को लागि इक्जाम दिने हो, त्यो अलिक इजी नै हुन्छ। फुड सर्भिसको लागि पनि मैले भनिसकेँ, अब त्यहाँभित्र N3 requirement भनेको छ, त्यसपछि गएर 2.5 वर्ष काम गरिसकेको हुनुपर्छ, त्यो छ। अनि नर्सिङ केयर गिभर सेक्टरमा चाहिँ 3 वर्ष कम मिनिमम काम गरेको हुनुपर्छ, 3 वर्ष चाहिँ काम गरेर मात्र तपाईँले जित्सुमे स्याकेन्सियो इक्जाम पास गरेर बल्ल तपाईँले खाइको फुकुसिसीको लागि हो। र यो सरस्वती हेर्दाखेरि तिनवटै इक्जाममा चाहिँ सबैभन्दा गाह्रो भनेको चाहिँ खाइको फुकुसिसी नै हो है साथीहरू। अहिलेसम्मको एराउन्डलाई हेर्दाखेरि चाहिँ खाइको फुकुसिसी सबैभन्दा गाह्रो इक्जाम हो फुड सर्भिस SSW 2को लागि र एग्रिकल्चर SSW 2को लागि भन्दा चाहिँ तपाईँको नर्सिङ केयर गिभर चाहिँ एकदमै गाह्रो छ फुकुसिसी पास गर्नको लागि है साथीहरू। तर मेहनत गरेपछि हुने छैन। अब खाइको फुकुसिसी पास गर्न किन गाह्रो भएको हो भने अब मान्छेसँग रिलेटेड कुरा हो। अब मान्छेका हरेक हरेक अर्गान्सहरूको बारेमा, हरेक हरेक किमोची, हरेक हरेक फिलिङ्सहरू, हरेक कुराहरूको एक एक ज्ञान हुन जरुरी हुन्छ क्या होइन। हरेक कुरालाई चाहिँ केलाएर पढ्नुपर्ने हुन्छ, हरेक कुराको ज्ञान लिन जरुरी हुन्छ। सो त्यो हिसाबले चाहिँ अब अर्को कुरा सबै कुरा खान्जीमा हुन्छ, फेरि हिरागाना काताकाना भन्ने हुँदैन है साथीहरू, यहाँ चाहिँ सबै खान्जीमा हुन्छ। त्यो हिसाबले पनि अलिकति मान्छेसँग जोडिएको सम्बन्धित संवेदनशील सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन सक्छ, हो कि जस्तो लाग्छ है साथीहरू। सो यही हो। अब कतिजना साथीहरूले बुझ्न खोज्नुहुन्छ, सो उहाँहरूको लागि मैले यो भिडियो बनाएको साथीहरू। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई सेयर गरिदिनुहोस्। अनि तपाईँले के विषयमा जान्न मन छ होइन, तपाईँले जान्न मन लागेको विषयलाई कमेन्ट गर्नुहोस्, म त्यही विषयमा भेट्छु। So thanks for watching, thank you.